हेलो गाइज, स्टडी इन्डियाको फर्म ओपन भइसकेको छ। फर्म कसरी फिलअप गर्ने, त्योभन्दा पहिला चाहिँ तपाईँलाई रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। रेजिस्ट्रेसन गर्ने बेलामा तपाईँले के के कुरा ध्यान दिनुपर्ने हुन्छ, त्यो पुरै प्रोसेस चाहिँ यो भिडियोमा सिकाउनेछु। सुरुदेखि अन्तसम्म भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, तपाईँले कुनै पनि कन्फ्युजन हुने छैन। So let's begin the video. यहाँ हेर्न सक्नुहुन्छ, यो स्टडी इन्डियाको अफिसियल वेबसाइट हो। तपाईँ रेजिस्टरमा क्लिक गर्नुहोस्, स्टुडेन्ट रेजिस्टर। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँले आफ्नो पर्सनल डिटेल चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ आफ्नो नाम लेख्नु होला, सरनेम लेख्नु होला। म चाहिँ यहाँ डमी डिटेलहरू फिलअप गर्दैछु, तर तपाईँ चाहिँ आफ्नो ओरिजिनल डिटेल चाहिँ फिलअप गर्नु होला, जुन चाहिँ तपाईँको 10-12 को डकुमेन्टमा हुन्छ। त्यसै गरी यहाँ कन्ट्री सिलेक्ट गर्नु होला, मोबाइल नम्बरको लागि यहाँ कन्ट्री कोड सिलेक्ट गर्नु होला। त्यसै गरी मोबाइल नम्बर लेख्नु होला। इमेल आइडी चाहिँ एकदम इम्पोर्टेन्ट हो, किनभने इमेल आइडी राख्ने बेलामा तपाईँलाई चाहिँ पर्सनल इमेल आइडी चाहिँ युज गर्नु होला। यदि तपाईँले नयाँ इमेल आइडी बनाउनु भयो भने कहिले चाहिँ के हुन्छ भने इमेल आइडी चाहिँ एक्टिभेट भएको हुँदैन अनि तपाईँलाई चाहिँ स्टडी इन्डियाबाट चाहिँ मेल आउँदैन। जुन इमेल आइडी चाहिँ तपाईँ पहिलाबाटै युज गर्दै आउँदै हुनुहुन्छ, त्यही इमेल आइडी चाहिँ यहाँ युज गर्नुहोला। त्यसपछि यहाँ पासवर्ड राख्नुहोला। पासवर्ड चाहिँ नम्बर, लेटर र स्ट्रिङको कम्बिनेसन हुनुपर्छ। कन्फर्म पासवर्ड गर्नुहोला। इन्टर क्याप्चा जे यहाँ दिएको छ त्यही यहाँ राख्नुहोला। सबै डिटेल फिलअप गरिसकेपछि एकचोटि रिचेक गर्नुहोला, तपाईँले के के डिटेल चाहिँ फिलअप गर्नुभयो, किनभने पछि चाहिँ यसलाई तपाईँले चेन्ज गर्न र अपडेट गर्न मिल्दैन। यहाँ रेजिस्टरमा क्लिक गर्नुहोस्। Registration successfully, thanks for registering at Study India. यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, म्यासेज आइसक्यो, प्लिज भेरिफाई your email. तपाईँ आफ्नो इमेल चाहिँ चेक गर्नुहोला। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, रेजिस्ट्रेसन गरिसकेपछि तपाईँलाई स्टडी इन्डियाबाट इमेल आउँछ। त्यसमा चाहिँ लेखेको हुन्छ, "Thanks for choosing to study in India." अब यहाँ कम्प्लिट नाउमा क्लिक गर्नुहोस्। यसमा चाहिँ तपाईँले आफ्नो इमेल आइडी र पासवर्ड चाहिँ लेख्नु होला अनि यहाँ चाहिँ क्याप्चा फिलअप गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ लगइन गर्नु होला। सक्नुहुन्छ, हामीले सक्सेसफुली रेजिस्ट्रेसन गरिसक्यौँ। अब यो फर्म कसरी फिलअप गर्ने नेक्स्ट भिडियोमा लिएर आउनेछु। सो यस्तै स्कलरसिप रिलेटेड भिडियोजको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँले केही प्रब्लम छ भने तपाईँ मलाई इन्स्टाग्राममा फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। तपाईँको सबै क्वेसनको एन्सर म दिनेछु।